एमालेको तर्फबाट दाङ क्षेत्र नम्बर ३ मा प्रतिनिधि सभाको उम्मेद्वारमा हामी मनोनयन दर्ता गरेका छौँ। नेकपा एमालेको तर्फबाट नेपालको संविधान, राष्ट्रियता र समृद्धिका लागि सङ्कल्प लिएर राष्ट्रव्यापी रूपमा हामी निर्वाचनमा छौँ।
त्यो सपन के सपन? अनि त्यो पलिकता त्यहाँ तल
दाङको समृद्धि र विकासका लागि र विशेष गरेर किसानहरूको हक अधिकारको सुनिश्चितता गर्ने, युवाहरूलाई उद्यमशीलतामा लगेर स्वदेशभित्रै स्वरोजगारी सिर्जना गर्ने र दाङको विमानस्थल जुन चाहिँ लामो समयदेखि पुरा हुन सकेको छैन, त्यो तरिगाउँ विमानस्थललाई सुव्यवस्थित गरेर सञ्चालन गर्ने र सँगसँगै दाङलाई समृद्धि र विकासको हबका रूपमा विकास गर्ने, शिक्षाको हब, स्वास्थ्यको हब र उद्यमशीलताको प्रविधि क्षेत्रको हबको रूपमा विकास गर्ने गरिकन हामीले हाम्रो निर्वाचनका मुद्दाका रूपमा अघि लिएर गएका छौँ।
कहाँ बनाउनु? कहिले ल्याउनु भएको? कहाँ ल्याउनु भएको? त्यो पनि लिन्छु मैले। बाजासाजाको पनि मलाई ल्याउनु, म अहिले हजुर लान्छु। अनि अस्तिको पनि 25,000 रुपियाँ चाहिँ भुटान लिएर जानुभएको कार्यक्रम। तपाईँ आउनुभएको थियो नि कहाँ? बसिएर गर्दा होइन नि, बसेर गर्दा होइन नि, वहीँ छु त, यहीँ छु त। क्या लानुहुन्छ मलाई?
र सँगसँगै नेपालको संसदीय परम्परालाई संसदमा पुगिसकेपछि संसदलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा उभ्याउनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ भने यसपटक नेकपा एमालेको तर्फबाट दाङ जिल्लामा हामी प्रत्यक्षतर्फ म घनश्याम पाण्डे र समानुपातिकतर्फ कमरेड कोमल ओली हामी उम्मेदवार भएका छौँ।
मलाई खर्च खराब हो। माथिबाट मान्छे क्या घोडा रात पनि
हामी दुवैजना यो निर्वाचन जित्छौँ भन्ने कुरामा ढुक्क छौँ र पत्रकार मित्रहरूलाई म नयाँ कुरा आज घोषणा गर्न चाहन्छु।
त्यो त व्यवहारिक मान्छे नै होइन।
हामीले निर्वाचन जितेपछि नेपालको संसदीय प्रणालीमा यो पार्लियामेन्ट्री चाहिँ यो सर्जरी भन्ने नयाँ अभ्यास हामी सुरु गर्नेछौँ। त्यो पार्लियामेन्ट्री सर्जरी भनेको के हो भने हाम्रो निर्वाचन क्षेत्रभित्र जनताका जे पनि समस्या छन् त्यसलाई हामी चौमासिक रूपमा आम जनताका बिचमा बहस छलफल गर्छौँ र त्यहाँ भएका समस्याहरू समाधान गर्छौँ। यो पार्लियामेन्ट्री सर्जरी नेपालको संसदीय प्रणालीको नयाँ अभ्यासका रूपमा हामी लैजानेछौँ र सँगसँगै नीति निर्माण र कार्यक्रमको हिसाबले पब्लिक अडिट, पोलिसी अडिटिङ भन्छ, नीतिको सम्प्रेक्षण गर्ने, भइरहेका नीति कानुनहरू जनताका पक्षमा छन् कि छैनन्, कार्यक्रमहरू बजेटहरू छन् कि छैनन् भन्ने कुराको हामी जनस्तरमा सम्प्रेक्षण गर्छौँ र त्यसका आधारमा जनपक्षीय नयाँ नीति कानुन र ऐन नियमहरू बनाउँछौँ र समग्र रूपमा दाङ जिल्लाले सक्षम र सबल चाहिँ प्रतिनिधि छनौट गरेको सन्देश राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रदान गर्छौँ।